दिउँसो। हेलो नमस्ते, यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। चारैतिर छाइएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ दर्शकवृन्दहरू? म चाहिँ घरमै छु। माहौल पनि सकिन लागिसकेको छ दर्शकवृन्दहरू। अब चाहिँ पूर्णे आउन लागिसक्यो। अब चाहिँ गाउँबाट सहर जाने कोही लर्को लाग्ने छन्, सबैको व्यापार बिजनेस स्कुल अफिस हुन्छ। टिका लाउने मान्छे पनि अब सकिन सकिन लागिसक्यो पाहुनाहरू। म पनि हतार हतार गरेर खाना बनाउँदैछु। पाहुनाहरू छन् टिका लगाउने, हेर्दै गर्नुहोला म के के गर्छु। हजुरहरूलाई मेरो दैनिकी सेयर गर्ने मासु दर्शकवृन्दहरू फ्रिजमा राखेको अनि पाहुनाहरूलाई पकाएर दिनुपर्छ। खुकुरी पनि कस्तो नलाग्ने हो। आज चाहिँ मेरो व्रत हो, मासु चलाउन हुँदैन थियो। के गर्ने दर्शकवृन्दहरू, पाहुना छन् घरभरि, अनि खान दिनु परिहाल्यो। अनि खान दिनु परेपछि चलाउनु परिहाल्यो। खुकुरी पनि कस्तो नलाग्ने रहेछ भनेर तेरि। प्रभु सबै छिटा पर्यो त।
खाना खाने है। फाइनली मैले चाहिँ खाना पकाइसकेँ, हतार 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 गरेर होइन। सबैजना पाहुनाहरू घर जाने हुन्छ नि, त्यही भएर मैले चाहिँ बनाइसकेँ। सेलरोटी पनि छ। अब मैले खाना जल्दी के गर्नु दर्शकवृन्दहरू। यता चाहिँ मेरो भगवान्को थान हो, पूजा पनि गरिसकेको छु। विशेषलाई भरोसलाई के मासु खान्छौ? अहिले दिउँसो ल्याऊ। बुढाहरूको खाने पालो चाहिँ सकियो। अब यता नानीहरूले पनि खाइसक्नुभयो, कोही सुतेका छन्, कोही खेलेका छन् बिचरा, कोही यता बलिङ्ग लडेका छन्। त्यो यतापट्टिको बिहाडे गर्न पऱ्यो क्या आमाले, सबैजना भरे एकैछिनमा हुन्छ बिँडाउनु। मैले यतापट्टिको चाहिँ सकिसक्यो, अब पल्लो छ। यो तितो पनि छैन नि साग, कस्तो मिठो छ। आमाले कसलाई दियो साग?
कसैलाई दिएन, त्यही भित्र केलाएर
भरे बेलुका खाना हुन्छ।
कस्तो हाँसो लाग्यो मलाई।
बाबु कति बाठो रहेछ, मागेर नि अब खुवाउन सक्ने रहेछ है।